जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज मैले हिब्रू 6:7 र 8 लाई तपाईहरुको माझमा लिएर आएको छु। यो वचनमा एउटा एकदमै महत्त्वपूर्ण कुरा लेखेको छ। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खन्जोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँदछ। तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त त्यो बेकाममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ भनेर यहाँ यो वचनमा लेखिएको छ। यो वचनले तपाईँ र मलाई के भन्न खोजिरहेको हो त? जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खन्जोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बलि उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। यहाँनिर एउटा जमिनको कुरा गरिएको छ। यहाँनिर आत्मिक दृष्टिकोणले हामीले जब यसलाई बुझ्ने हो भने यो जमिन चाहिँ एउटा हृदयको विषयमा हामी बुझ्न सक्दछौँ। तपाईँ र मेरो हृदयले सधैँ त्यो बर्सिने पानी, मतलब परमेश्वरबाट पाउने आशिषका कुराहरू, परमेश्वरबाट पाउने फ्लेभरका कुरा, सबै कुरा हामीले पाएको त हुन्छौँ, तर हाम्रो हृदयले के कुरा चाहिँ उत्पादन गरिरहेको हुन्छ। जस्तै यो खेतले चाहिँ धेरै यहाँ अन्न बाली जब यसले चाहिँ उब्जाउँछ, तब चाहिँ त्यो जमिनले परमेश्वरबाट आशिष पाउँदछ। तपाईँ मेरो हृदयमा आज हरेक कुराहरू हुँदछ। तपाईँ मेरो हृदयले के कुरा छान्ने, के कुरा हामीले चुज गर्ने, के कुरामा हामीले मन लगाउने भन्ने कुरा महत्त्वपूर्ण छ। बाइबलले जहिले पनि तपाईँ र मलाई भन्दछ नि, तिम्रो हृदयभित्र जे कुराले भरिएको छ त्यो कुरा चाहिँ बाहिर निस्केर आउँदछ। त्यही कारणले तपाईँ र मैले हाम्रो हृदयमा त्यो खन्जोत गरिएको छ, हाम्रो हृदयमा त्यो आकाशबाट वर्षने पानीहरू हामीले पाएको छौँ, तर त्यहाँनिर त्यो अन्न र बाली चाहिँ उमार्नुपर्ने हाम्रो हृदयले चाहिँ काँडा र सिउँडीहरू उमार्यो भने त त्यो बेकाममा हुँदछ र अन्त्यमा त्यसलाई जलाइन्छ भनेर यो वचनले लेखेको छ। यो वचनले हामीलाई बताएको छ। त्यही कारणले आज तपाईँ र मेरो हृदयको विषयमा म कुरा गरिरहेको छु। तपाईँ र मेरो हृदयले के कुरा आज उमारिरहेको छ? तपाईँ र मेरो हृदयले के कुरा चाहिँ सञ्चय गरिरहेको छ? तपाईँ र मेरो हृदयले के कुरालाई धेरै प्राथमिकता दिइरहेको छ? हामीले एकचोटि फर्केर हेर्नुपर्दछ। येशू ख्रीष्टले साँच्ची नै आफ्ना चेलाहरूलाई जहिले पनि उहाँले तयारी गर्नुभयो, ताकि उहाँको मिसनको लागि, उहाँको कामको लागि, उहाँको शक्तिशाली उपस्थितिमा जानको लागि उहाँले तयारी गर्नुभयो। कतिजना चेलाहरूले त्यही समयमा येशूलाई धोका दिएको कुराहरू पनि हामी थाहा पाउँदछौँ। येशूलाई गाह्रो परिस्थिति पर्दाखेरि चेलाहरूले छोडेको कुराहरू, तर अन्तिममा उनीहरूले फेरि पनि येशूमा पश्चाताप गरेर उनीहरू फर्किएर आएको कुराहरू हामी थाहा पाउँछौँ। जब जब येशूले आफ्ना चेलाहरूलाई चाहिँ के गर्नुभयो भन्दाखेरि तयारी गर्नुभयो। पत्रुस आफैलाई भन्नुहुँदैछ, मेरो भेडाहरूलाई खुवाओ। मतलब जतिजना चेलाहरू थिए उनीहरूले शक्तिशाली कामहरू गरिराखेको थिए। त्यो गोठालालाई प्रहार गर्दाखेरि भेडाहरू तित्तर बित्तर भएको एउटा समय त थियो, तर पनि चेलाहरू चाहिँ फेरि पनि परिवर्तन, उनीहरू पश्चातापी भए र फेरि पनि आए। उनीहरूको हृदय तयारी भयो, उनीहरूको हृदयबाट महान महान फेरि पनि काम भयो। संसारभरिका व्यक्तिहरूलाई सुसमाचार सुनाउनका लागि चेलाहरूले महान काम गरे, हैन? पावल आफैले अन्य जातिहरूको बीचमा महान काम गरेको कुराहरू हामी थाहा पाउँदछौँ। पत्रुस अनि विभिन्न अरू अरू चेला प्रेरितहरूले चाहिँ के गरेको थिए? संसारभरि प्रभु येशू ख्रीष्टको सुसमाचार, उहाँको कामलाई शक्तिशाली तरिकाले अगाडि बढाएको कुराहरू हामी थाहा पाउँदछौँ। प्रिय मित्रहरू, आज मैले बताउन चाहेको कुरा चाहिँ एउटै मात्र छ। तपाईँ र मेरो हृदय, तपाईँ र मेरो हृदयले के कुरा आज सञ्चय गरिरहेको छ, के कुरा त्यो उत्पादन गरिरहेको छ हाम्रो हृदय। सबैभन्दा छली हाम्रो हृदय हुन्छ, हैन? हाम्रो हृदय कहिले कता कहिले कता, यो हृदयमा चाहिँ आज आकाशबाट बर्सिने पानीहरू छ, हैन? मानिसहरूको निम्ति खन्जोत गरिएको छ, तर यो खन्जोत गरिएर रेडी गरेको हाम्रो हृदयले चाहिँ आज के कुरा उत्पादन गरेछ? अन्न बाली चाहिँ जब जब यसले उत्पादन गर्छ भने चाहिँ त्यहाँबाट परमेश्वरको अझै धेरै प्रशस्त प्रशस्त आशिष हामी पाउँदै जाँदछौँ, होइन? जब हामी एउटा सिक्काको विषयमा हेर्दछौँ नि, होइन, कसैले 5 सिक्का पाएको, कसैले 10 सिक्का, कसैले 2 सिक्का पाएको कुराहरू, होइन, कसैले 1 सिक्का पाएका कुराहरू, होइन? जब थोरै पाउनेले चाहिँ के गर्छ? माटोमा लुकाइराख्दछ, तर धेरै पाउनेले चाहिँ अझै धेरै लगानी गर्छ र उसले पाएको सबै कुरा जति कमाएको छ त्यो सबै त्यो कमाएको कुराहरू चाहिँ के गरेको छ भन्दाखेरि त्यही व्यक्तिले पाएको छ। मतलब हाम्रो हृदयबाट आज हामीले परमेश्वरको कामको लागि, परमेश्वरको उपस्थितिको लागि, परमेश्वरलाई महिमा हुने कुराहरू जब हामीले गर्न थाल्छौँ हाम्रो हृदयबाट, परमेश्वरले अझै धेरै तपाईँ र मलाई आशिष दिनुहुँदो रहेछ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। तर त्यस्तै त्यही हृदयमा चाहिँ काँडा र सिउडीहरू उमार्यो भने त त्यो पक्कै पनि बेकाम हुँदछ। त्यही कारणले आज एउटा प्रश्न प्रियमित्र, हामी सबै, तपाईँ म आफैलाई पनि एउटा प्रश्न छ, हामी के कुरामा हामी लगानी गरिरहेको छ, हाम्रो हृदयले के कुरा चाहिँ उत्पादन गरिरहेको छ? काँडा र सिउडी हो भने त्यो बेकाममा हुन्छ, अन्तिममा परमेश्वरको श्रापमा पर्छ र अन्त्यमा त्यो नष्ट हुन्छ। तपाईँ र म नष्ट हुनको लागि यो संसारमा बोलाइएको होइनौँ। तपाईँ र म विशेष उद्देश्यको लागि यो संसारमा हामी आएका छौँ। त्यही कारणले तपाईँ र मेरो हृदयबाट चाहिँ के त अन्न बाली, एकदमै असल किसिमको अन्न बाली, त्यो पनि अनन्तमा अनन्तको परमेश्वरलाई महिमा हुने त्यो अन्न बाली हामीले उत्पादन गर्नुपर्छ हाम्रो हृदयले। त्यही कारणले आज हामीले एउटा प्रश्न तपाईँलाई म छोड्दछु, आज हाम्रो हृदयले के कुरालाई बढी जोड दिइराखेको छ? एकचोटि हामी फर्केर हेरौँ। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट आजको दिन परमेश्वरको वचनलाई म यहीँ नै राख्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। जय मसीह।